यस्तो विश्व परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिमा यो दुई पार्टीको सरकार बनेको छ। यी दुईटै घमण्डी पार्टीहरू, भ्रष्ट पार्टीहरू र अवसरवादी पार्टी। एउटा त प्रतिक्रियावादी दलाल पुँजीवादकै प्रतिनिधि भइहाल्यो, अर्को घोर अवसरवादी दक्षिणपन्थी नेतृत्व भएको पार्टी। दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको गठबन्धन हो। त्यो ढङ्गको गठबन्धन सरकार बनेर उसले के घृष्टता गर्दैछ भन्दाखेरि दुई पार्टी सिस्टम बनाउने, जुन कुरो मलाई लाग्छ यो सूर्य मुनि असम्भव छ, कमसेकम नेपालमा चाहिँ असम्भव छ। यो उनीहरूको ख्याली पुलाउ बाहेक केही छैन र केही हुनेवाला पनि छैन। अब यो देशमा मल्टिपार्टी सिस्टम स्थापना भएको छ। यो पुँजीवादी मल्टिपार्टी सिस्टम हो। पुँजीवादमा मल्टिपार्टी सिस्टम त्यसको अन्त्यसम्म रहन्छ। यो मल्टिपार्टी सिस्टमलाई अहिले यही प्रक्रिया अन्तर्गत कुनै पनि जतिसुकै ठुलो पार्टी किन नहोस्, एउटैले दुई तिहाई बहुमत लिएर आए पनि सम्भव छैन। हामीसँग थियो नि हिजो दुई तिहाई बहुमत, हामी पनि सक्दैन। अब उनीहरूले त्यो कल्पना मात्रै हो। अहिले उनीहरू संविधान संशोधनको हल्ला फिटाइरहेका छन्। संविधान संशोधनको हल्ला जतिसुकै पिटाए पनि 2 वर्षसम्म चाहिँ उनीहरूले एक्लै अगाडि बढ्न खोजे भने यो संविधानको न कमा चेन्ज गर्न सक्छन् न फुल स्टप चेन्ज गर्न सक्छन्। हाम्रो सहयोग बिना केही पनि गर्न सक्दैन। उनीहरूले जतिसुकै नचाहे पनि हाम्रो सहयोग बिना उनीहरूले गर्न सक्ने अवस्था देखिँदैन। अब यदि उनीहरूले चाहिँ अहिले यो हामीले चाहिँ यो थ्रेसोल्ड बढाउँछौँ, 3%बाट 10% पुर्याउँछौँ, त्यसो गरेपछि मात्रै यहाँ दुईवटा पार्टी रहन्छन् भनेर पनि भन्दैछ। तर यो कुरा भनेको 62-63को क्रान्तिसँग जोडिएको कुरा हो, त्यो क्रान्तिको जनादेशसँग जोडिएको कुरा हो। त्यसकारण यदि यो जनादेशलाई उनीहरूले तलमाथि गर्न खोजे भने त्यो खाल्टामा यी दुईटै पार्टी उभिन्डो भएर पस्नुपर्ने स्थिति हुन्छ। हामीले यो पार्टीलाई गठन गर्ने, विकास गर्ने, विस्तार गर्ने, पार्टीका वैचारिक, राजनीतिक, सैद्धान्तिक र सङ्गठनात्मक कामहरूलाई अगाडि बढाउने कामहरूमा हामी निरन्तर लाग्दै आयौँ। हाम्रा विरुद्ध अनेक प्रकारका वैचारिक आक्रमणहरू हुँदै रहे, प्रतिक्रियावादीहरूका अनेक षड्यन्त्रहरू पनि हुँदै रहे, तर ती सबै कुराहरूलाई चिर्दै तिनीहरूको प्रतिकार गर्दै हाम्रो पार्टी लगातार अगाडि बढ्दै आयो। र यो 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न हुनु भनेको यो पार्टीको इतिहासमा एउटा ऐतिहासिक सफलता हो, ऐतिहासिक उपलब्धि हो। त्यो हामीले प्राप्त गरेका छौँ। हामी 3 वर्षको अवधिसम्म एडहक अवस्थाबाट अगाडि बढ्दै आएका थियौँ। हामीले चाँडोभन्दा चाँडो पार्टीलाई संस्थागत रूप दिनको लागि महाधिवेशन गर्न जरुरी थियो। हामीले विद्रोह गरेर जुन विचारहरू अगाडि सार्यौँ, जुन नीति सिद्धान्तहरू अगाडि सार्यौँ, ती सबैलाई हामीले संस्थागत गर्न जरुरी थियो। त्यो कामको लागि हामीले 3 वर्ष पार गर्नु पर्यो। 3 वर्षपछि आएर हामीले जुन महाधिवेशन सम्पन्न गरेका छौँ, त्यसबाट अब हाम्रा विचारहरू, नीतिहरू, सिद्धान्तहरू, कार्यक्रम आदिलाई पनि हामीले संस्थागत गरेका छौँ र यो नेतृत्व पनि अब संस्थागत भएको छ। अब हामी महाधिवेशनप्रति उत्तरदायी भएर अगाडि बढ्नेछौँ। कमरेडहरू, हामीलाई 1847 प्रतिनिधिहरूले निर्वाचित गरेका छौँ। ती 1847 जना प्रतिनिधिहरूप्रति जिम्मेवार भएर अब हामी यो देशको समाजवादी क्रान्ति र रूपान्तरणको दिशामा हामी अगाडि बढ्नेछौँ। र यो केन्द्रीय कमिटीका सामु अहिले असाधारण महत्त्वका ऐतिहासिक अभिभाराहरू छन्। ती अभिभाराहरूलाई हामीले पुरा गर्नुपर्नेछ। आज यति बेला तपाईँ हामी जुन प्रकारको विश्व स्थितिमा छौँ, अहिलेको विश्व परिस्थिति असाध्यै सङ्गीन मोडबाट अगाडि बढ्दैछ। तपाईँ हामीलाई थाहा छ, धेरै लामो समयदेखि साम्राज्यवादले विश्वमा प्रभुत्व जमाउँदै आएको छ। त्यसमाथि पनि अमेरिकी साम्राज्यवादले सोभियत सङ्घको विखण्डनपछि सिङ्गो विश्वमा एक लौटे प्रभुत्व जमाएको थियो। तर छोटो अवधिमा समाजवादी चीन हर क्षेत्रमा प्रगति गर्दै अगाडि बढ्यो। त्यो वैचारिक क्षेत्रमा मात्र होइन, त्यो राजनीतिक सैद्धान्तिक क्षेत्रमा मात्र होइन, त्यो समाजवाद निर्माण गर्ने विविध क्षेत्रमा मात्रै होइन, त्यो खालि राजनीतिक अथवा आर्थिक अथवा सैनिक क्षेत्रमा मात्र होइन, त्यो अहिले प्राविधिक क्षेत्रमा पनि साम्राज्यवादी शक्तिहरूसँग आम्ने सामने भएर प्रतिस्पर्धा गर्न सक्ने एउटा शक्तिको रूपमा उदय हुँदै गएको छ। त्यसो हुनाले साम्राज्यवादी शक्तिहरू अहिले आतङ्कित भएका छन्। अब समाजवाद जति जति शक्तिशाली हुँदै जान्छ, साम्राज्यवादको चिहान खन्ने नै त्यसैले। त्यसकारणले उनीहरूलाई मृत्युको घण्टा बज्न थालेको छ समाजवादी शक्तिको विकासले। त्यसैले तिनीहरू असाध्यै आतङ्कित भएका छन्। यही कारणले उनीहरूले युक्रेन युद्धको सुरुवात गरे। युक्रेनमा रुसले आक्रमण गरेको भन्दा पनि युक्रेनलाई युज गरेर साम्राज्यवादीहरूले रुसका विरुद्ध जुन षड्यन्त्र सुरु गरे, त्यसले गर्दाखेरि त्यो ठाउँमा रुसले सैनिक कारवाही गर्न बाध्य भयो। अहिले हेर्नुहोस् त, यो युद्ध कुन ठाउँमा आइपुग्यो भन्दा अब आम्ने सामने अमेरिका र नाटो, अमेरिकाको नेतृत्वमा भएको नाटो र अब रसियाका बिचको युद्ध सुरु भएको छ। अमेरिकी सेना अहिले युक्रेनमा पुगेको छ, नाटोको सेना युक्रेनमा पुगेको छ। युक्रेनलाई एउटा युद्ध मैदान बनाएर उनीहरू अब युद्ध सुरु गर्दैछ। यो युद्ध अब एक स्टेप अगाडि बढ्यो भने संसारमा न्युक्लियर युद्ध, विश्वयुद्ध सुरु हुन सक्छ। कमरेड, हामी असाध्यै सङ्गीन मोडमा छौँ र संसारका धेरै देशहरूमा अब युद्ध साँच्चै हुने हो कि क्या हो भनेर मान्छेहरूले आफ्ना खाद्यान्नहरू जम्मा गर्न थालेका छन्। खाद्यान्नहरू बेच्न कतिपय सरकारले बन्द गर्न थालेका छन्। हेर्नुहोस्, किनभने युद्ध भइहाल्यो भने कति लामो हुन्छ, केही पनि किन्न पाइँदैन, त्यो खालको अवस्था आउनेछ, सङ्कटको अवस्था आउनेछ। त्यसकारण यो त्रास समेत अहिले फैलिन थालेको छ विश्वमा। यसैले यो सङ्गीन बोर्ड हो। हाम्रो देशलाई केले के असर पार्ला त्यो बारेमा पनि हामीले चिन्तन मनन गर्नुपर्ने स्थिति हुन्छ। अहिले भर्खरै एकातिर युक्रेनमा त्यो ढङ्गले युद्ध हुँदैछ, मध्यपूर्वमा हेर्नुहोस् युद्ध चर्केको चर्केकै छ। अस्तिको दिनमा त्यो अमेरिकाले पनडुब्बी अब यहाँ हिन्द महासागरमा पठायो। त्यो भनेको अब चीनका विरुद्ध गर्ने कुरा हो होइन, चीनलाई पनि युद्धमा तान्न कोसिस गरिँदैछ। रसियासँग त युद्ध हुँदै नै गइरहेको छ। अब चीन पनि चुप लागेर बसेको छैन, रसिया त युद्धमा छँदैछ। त्यसो हुनाले चीनले पनि अब 100 भन्दा बढी देशहरूसँग अहिले चीनले चारवटा पहल कदमी अगाडि सारेको छ। एउटा विश्व विकासको पहल कदमी, एउटा यो BRI को पहल कदमी, एउटा विश्व सभ्यतालाई विकास गर्ने पहल कदमी र अर्को विश्व सुरक्षाको पहल कदमी। यो विश्व सुरक्षाको पहल कदमीको सन्दर्भमा अहिले 100वटा मुलुकसँग उसले अन्डरस्ट्यान्डिङ गरेर हामी एकताबद्ध भएर जानुपर्छ भनेर यही हप्ता मात्रै चीनले एउटा नयाँ पहल कदमी सुरु गरेको छ। त्यसो हुनाले अब संसारमा यदि साम्राज्यवादीले युद्ध सुरु गर्ने हो भने धेरै ठुलो खतरा हुन सक्छ। किनभने अहिले हतियारको टेक्नोलोजी यति उचाइमा पुगेको छ कि त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यसो हुनाले यस्तो खालको एउटा सङ्गीन विश्व वातावरण अहिले सिर्जना भएको छ। तर साम्राज्यवादीहरूका निम्ति त्यति सजिलो छैन, किनभने विश्व जागरण त्यही ढङ्गले अगाडि बढिरहेको छ। समाजवादी शक्तिहरू चाहे चीन, भियतनाम, लाओस, क्युबा, उत्तर कोरिया, यिनीहरू पनि एकताबद्ध हुँदैछन्, उनीहरूका बीचका सम्बन्धहरू बलियो बनाउँदैछन्।
चीन र तेस्रो विश्वका एसिया, अफ्रिका, ल्याटिन अमेरिका र ओसिनियाका जनताका बीचको सम्बन्ध अझ गाढा र गहिरो बन्दैछ र चीन आर्थिक रूपमा निरन्तर विकास गरिरहेको हुनाले उसका आफ्ना व्यापारिक सम्बन्ध, आर्थिक सम्बन्ध यति व्यापक रूपले बढाइसकेको छ कि अब अमेरिकी बजारबाट चीनलाई निकाल्न गाह्रो छ। अब अमेरिकालाई अहिले अमेरिकाले चीनबाट जाने सामानहरूमा निरन्तर कर बढाएको बढाएकै गर्छ, तर त्यो कर बढाउने कुराले स्वयं अमेरिकी जनताको ढाड सेक्ने काम गरिरहेको छ। उसले युरोपियनहरूको पनि त्यही हालत। त्यस कारणले उनीहरूलाई नै नोक्सान भइरहेको छ, त्यहाँका जनतालाई नोक्सान भइरहेको छ र त्यहाँका जनता प्रतिकारमा उठ्ने अवस्था बनिरहेको छ। त्यसैले साम्राज्यवादको निम्ति सजिलो छैन। माओ सेतुङले भने जस्तै यो पेपर टाइगर हो, तर अब कार्यान्वित रूपले चाहिँ बडा गम्भीरतापूर्वक लिनुपर्छ हामीले। यस प्रकारको एउटा विश्व परिस्थिति छ। एउटा नयाँ मोड, एउटा नयाँ जर्कन अब आउने सम्भावना बढ्दैछ। पिसफुल्ली जान्छ वा युद्ध नै हुन्छ, अहिले नै ठ्याक्कै भन्न गाह्रो छ, तर सम्भावना र लक्षणहरू हेर्दाखेरि युद्ध भड्किने हो कि भन्ने खतरा बढ्दो छ गमडहरू। यस्तो परिस्थितिमा हामी काम गर्दैछौँ। यसले गर्दा कतिपय पावर हाउसहरू जुन हुन् ती पावर हाउसहरूका मुभमेन्टहरूमा परिवर्तन आउन थालेको छ। अहिले हालसालै दक्षिण एसियामा हेर्नुभयो भने एकातिर अमेरिकाले बङ्गलादेशमा एउटा मुभ गर्यो। अहिले ती युनिस भन्ने जसलाई बङ्गलादेशमा अमेरिकन म्यान भन्ने गरिन्छ, उनको नेतृत्वमा त्यहाँ सरकार बन्यो। अलि बढी भारतपरस्त थिइन् ती शेख हसिना पनि, बढ्ता तानाशाही पनि थिइन्, उनले अलि बढ्ता दमन पनि गरिन्। त्यसले गर्दाखेरि पनि जनतासँग उनको सम्बन्ध अलि टाढिँदै गयो। तर अमेरिकी साम्राज्यवादले ती सब कुराबाट यस्तो फाइदा उठाउने स्थिति बनायो कि छोटो अवधिमा एउटा ठुलो आन्दोलनको ज्वालामुखी सिर्जना गरियो, जसलाई यो दुई दशकको भाषामा भन्ने हो भने कलर रिभोल्युसन भन्ने गरिन्छ। त्यही कलर रिभोल्युसन अहिले बङ्गलादेशमा भएको हो। त्यो कलर रिभोल्युसन मार्फत त्यहाँको सत्ता परिवर्तन हो। यो परिवर्तन भएपछि अब त्यो सरकारले कस्तो कस्तो रूप लिँदै जान्छ यो हेर्नुपर्ने भएको छ। तर सामान्यतः त्यो अलि बढी पश्चिममुखी भएर जाने खतरा चाहिँ बढ्दो छ। यद्यपि त्यो पुराका पुरा पश्चिममुखी भएर मात्रै जान सक्दैन। हेर्नुहोस्, भारतको पनि सामुमा छ, उता चीनसँगको सम्बन्ध पनि निकै गहिरो छ। त्यसो हुनाले उसले पनि फुकी फुकी चल्नुपर्ने स्थिति नै छ। योभन्दा अगाडि हामीले देखिरहेका छौँ पाकिस्तानमा इमरान खानको सरकारलाई पल्टाइदियो, त्यही अमेरिकन हो, र अहिले यहाँ गर्ने पनि त्यही अमेरिकन हो। त्यसले गर्दा मोदीको दिमागमा पनि घन्टी बज्यो। मोदी पनि त्यस्तै तानाशाही चलाइरहेको थियो इन्डियामा। पछिल्लो चुनावले मोदीलाई पनि राम्रै सबक सिकाएको छ, किनभने उसको बहुमत खुस्कियो। अब खालि त्यो उसको मोर्चाको मात्रै बहुमत छ त्यहाँ। त्यो मोर्चाको एउटा वा दुईटा घटकले मात्रै टाउको बदल्यो, दिशा बदल्यो भने मोदीको सरकार पनि गिर्न सक्छ। त्यसकारण पहिले जस्तो मोदी यो इन्डियाको सरकार त्यस्तो बलियो छैन। त्यसै कारणले उसले निर्वाचनपछि पहिलो अन्तर्राष्ट्रिय भ्रमण कहाँ रोज्यो भन्दाखेरि पुटिनसँग भेट्ने रोज्यो, रसिया गयो। रसिया गएर पुटिनसँग बडा गतिलो गरी चाहिँ उसले अङ्कमाल गर्यो। यो अङ्कमाल अहिले विश्वमा बडा चर्चित छ। हेर्नुहोस्, पश्चिमा संसारले खुब आलोचना गरिरहेको छ अहिले त्यो अङ्कमाल। र त्यो अङ्कमाल वास्तवमा अलिकति उसको त्यो पावर रिलेसनमा आएको सिफ्टिङ हो। त्यो सिफ्टिङ त्यसले देखाउँछ। र त्यही कारणले अहिले फेरि युक्रेनमा पनि गयो मोदी। त्यो भनेको के हो भने यो युद्धलाई मिलाउनुको लागि भारतले भूमिका खेल्न सक्छ, खेल्न चाहन्छ भन्ने देखाउनु खोजेको हो। खेल्यो भने राम्रै पनि हुन्छ, त्यो नराम्रो चाहिँ कुरा होइन। अब यतापट्टि चीन र भारतलाई लडाउन, युद्ध भड्काउन अमेरिकाले खुब ठुलो कोसिस गरिरहेछ। तर चीन र भारत दुइटै यो कुरामा होसियार पनि छन्। युद्ध भड्किन नदिन उनीहरू दुइटै होसियार देखिन्छन्। यो बिचमा उनीहरूले 8 पटक मिलिटरी एकदम उच्च स्तरमा चाहिँ उनीहरूले सम्झौताहरू गरे, मिटिङहरू गरे र चीन र भारतको बिचमा एउटा लाइन अफ कन्ट्रोल खडा गरिएको छ। त्यो लाइन अफ कन्ट्रोल मिचियो भने युद्ध भड्किहाल्छ। त्यस कारण त्यो लाइन अफ कन्ट्रोललाई अहिले कायम गरेर बसौँ है। बोर्डर समस्या त हाम्रो छँदैछ, लामो समयसम्म यो लाग्न सक्छ हल गर्न, तर अहिले चाहिँ हामी यसलाई कन्ट्रोल गरेर बसौँ भन्ने सहमतिमा उनीहरू पुगेका छन्। र भर्खरै यो दुईटा देशका विदेश मन्त्रीहरू लाओसको भेन्टिनमा भेला भएका थिए र उनीहरूले एक आपसमा छलफल गरेर हामी क्रमशः सम्बन्ध सुधार गरौँ भन्ने सहमति पनि गरेका छन्। र अहिले भारतले भर्खरै एउटा बजेट ल्यायो। त्यो बजेट ल्याउने क्रममा हरेक बजेट ल्याउँदाखेरि इकोनोमिक सर्वे प्रस्तुत गर्ने गरिन्छ नि, हाम्रोमा पनि आउने गर्छ बजेटभन्दा अगाडि। त्यो इकोनोमिक सर्वे जो भारतले अहिले प्रस्तुत गर्यो त्यसमा के ल्यायो उसले भन्दाखेरि पहिला चाहिँ अब चीनलाई एकदम अलगावमा पार्नुपर्छ, अरूहरूसँग मात्रै व्यापार बढाउनुपर्छ, पश्चिमाहरूसँग व्यापार बढाउनुपर्छ, चीनसँगको सम्बन्धलाई कटौती गर्दै लानुपर्छ, चीनबाट आउने सामानमा एकदम हाई कर ट्याक्स लगाउनुपर्छ भन्थ्यो भारतले। तर अहिले त्यो इकोनोमिक सर्वेले सर्लक्क उल्टाइदियो त, होइन, चीनसँग पनि सम्बन्ध बढाउनुपर्छ, व्यापार गर्नुपर्छ, चीनको पनि लगानी ल्याउनुपर्छ। यो खालको नीतिमा सिफ्टिङ आइरहेछ। यी सूक्ष्म कुराहरू, यो झ्यापझ्याप एकदम ठुलो मात्रामा आएका कुरा होइन, तर क्रमिक रूपले यस्तो कुरा। त्यही कारणले अब यो पाकिस्तान पनि उता गयो, बङ्गलादेश पनि उता गयो, श्रीलङ्का अस्थिर छ, मालदिप्समा अस्ति भर्खरै आउट इन्डिया भन्ने राष्ट्रपतिले जित्यो। त्यसले गर्दा मोदीले अहिले छिमेकीसँग राम्रो सम्बन्ध भन्दै यी नेपालसँग चाहिने राम्रो सम्बन्ध बनाउने भनेर अब भारतको सचिवलाई यहाँ पठाए। अब हाम्रो देशका नेताहरूको त तपाईँलाई हालत थाहै छ, सचिव आए यहाँ भए जति जम्मै नेताले भेटे, हाम्रो परराष्ट्र मन्त्री गए दुईटा बाहेक कसैले भेटे, एउटा प्रधानमन्त्रीले भेट्यो, एउटा विदेश मन्त्रीले भेट्यो, अरू त उसका प्राइभेट भेटघाट हो। तर जे होस्, भारतको अहिलेको प्रयत्न के हो भने छिमेकीहरूसँग राम्रो सम्बन्ध बनाउने भन्दै नेपालसँग पनि अलि राम्रो सम्बन्ध बनाउन उसले खोज्दैछ। अब यो अहिले यस्तो विश्व परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थितिमा यो दुई पार्टीको सरकार बनेको छ। यी दुईटै घमण्डी पार्टीहरू, भ्रष्ट पार्टीहरू र अवसरवादी पार्टीहरू। एउटा त प्रतिक्रियावादी दलाल पुँजीवादकै प्रतिनिधि भइहाल्यो, अर्को घोर अवसरवादी दक्षिणपन्थी नेतृत्व भएको पार्टी हो। दलाल पुँजीवाद र दक्षिणपन्थी अवसरवादको गठबन्धन हो। त्यो ढङ्गको गठबन्धन सरकार बनेर उसले के धृष्टता गर्दैछ भन्दाखेरि दुई पार्टी सिस्टम बनाउने, जुन कुरो मलाई लाग्छ यो सूर्य मुनि असम्भव छ, कमसेकम नेपालमा चाहिँ असम्भव छ। यो उनीहरूको ख्याली पुलाउ बाहेक केही छैन र केही हुनेवाला पनि छैन। अब यो देशमा मल्टिपार्टी सिस्टम स्थापना भएको छ। यो पुँजीवादी मल्टिपार्टी सिस्टम हो। पुँजीवादमा मल्टिपार्टी सिस्टम त्यसको अन्त्यसम्म रहन्छ। यो मल्टिपार्टी सिस्टमलाई अहिले यही प्रक्रिया अन्तर्गत कुनै पनि जतिसुकै ठुलो पार्टी किन नहोस्, एउटैले दुई तिहाई बहुमत लिएर आए पनि सम्भव छैन। हामीसँग थियो नि हिजो दुई तिहाई बहुमत, हामी पनि सक्दैन। अब उनीहरूले त्यो कल्पना मात्रै हो। अहिले उनीहरू संविधान संशोधनको हल्ला फिटाइरहेका छन्। संविधान संशोधनको हल्ला जतिसुकै पिटाए पनि 2 वर्षसम्म चाहिँ उनीहरूले एक्लै अगाडि बढ्न खोजे भने यो संविधानको न कमा चेन्ज गर्न सक्छन् न फुल स्टप चेन्ज गर्न सक्छन्। हाम्रो सहयोग बिना केही पनि गर्न सक्दैन। उनीहरूले जतिसुकै नचाहे पनि हाम्रो सहयोग बिना उनीहरूले गर्न सक्ने अवस्था देखिँदैन। अब यदि उनीहरूले चाहिँ अहिले यो हामीले चाहिँ यो थ्रेसोल्ड बढाउँछौँ, 3%बाट 10% पुर्याउँछौँ, त्यसो गरेपछि मात्रै यहाँ दुईवटा पार्टी रहन्छन् भनेर पनि भन्दैछ। तर यो कुरा भनेको 62-63को क्रान्तिसँग जोडिएको कुरा हो, त्यो क्रान्तिको जनादेशसँग जोडिएको कुरा हो। त्यसकारण यदि यो जनादेशलाई उनीहरूले तलमाथि गर्न खोजे भने त्यो खाल्टामा यी दुइटै पार्टी उभिन्डो भएर पस्नुपर्ने स्थिति हुन्छ। यिनीहरूको लोकप्रियता यसै समाप्त हुन्छ। अझ अर्को उनीहरू समानुपातिकता पनि समाप्त गर्छौँ भन्दैछ। कमसेकम प्रतिनिधि सभामा चाहिँ समानुपातिक समाप्त पारिदिने अनि राष्ट्रिय सभालाई चाहिँ पुरा समानुपातिक बनाइदिने, यस्तो अर्को उनीहरूको घृष्टता पनि छ। यदि यो गरे भने पनि यो त्यो जनक्रान्तिको जनादेशका विपरीत नै हुनेछ। त्यसो हुनाले उनीहरूले यो चिज गर्न खोजे भने यो देशका साराका सारा जनता विरोधमा हुनेछन्। जनजातिले विरोध गर्नै पर्ने अवस्था आउँछ, मधेसले विरोध गर्नै पर्ने स्थिति आउँछ। आगो बल्छ हेर्नुहोस् देशमा आगो। र आज ठुला पार्टी हौँ भन्नेहरू फेरि खुम्चिएर अर्को निर्वाचन पछाडि यिनीहरू चाहिँ हामीले आज जे देखिरहेका छौँ हामीले त्यही देख्नुपर्ने स्थिति आउन सक्छ। त्यसो हुनाले कुनै पनि पार्टीले घमण्ड गर्नुपर्ने के पनि आवश्यकता छैन। ठुलो वा सानो यो सापेक्षित कुरा हो, यो स्थायी कुरा होइन। जसले जनता र राष्ट्रका हित र आवाजहरूलाई बुलन्द गर्न सक्छ, त्यसलाई लिएर अगाडि बढ्न सक्छ, त्यो पार्टी आज सानो भए पनि त्यो ठुलो हुन्छ। उसको सही वैचारिक राजनीतिक कार्यदिशा छ भने ऊ अहिले कमजोर छ भने पनि बलियो हुन्छ, सत्ता बाहिर छ भने ऊ सत्तामा पुग्न सक्छ। तर जो ठुला छौँ भन्छन्, गलत लाइन लिएर हिँड्छन् भने तिनीहरू आफै गोला बारुदको पहाडमा उभिन पुग्छ। अहिले एमालेको म कुरा सुन्दैछु, पूर्वदेखि पश्चिमसम्म, पहाडदेखि तराईसम्म के सुन्दैछु भने अहिले केपी ओलीको जुन नेतृत्व छ त्यो चाहिँ घोर दक्षिणपन्थी अवसरवादतर्फ गयो र अब काङ्ग्रेसको घोडा चढेर चाहिँ नि ऊ प्रधानमन्त्री भइरहेको छ। काङ्ग्रेसको गतिभन्दा त बाहिर त केही पनि हिँड्न पाउँदैन एमाले। घोडा जति दौडिन्छ त्यति नै हो दौड्ने नि घोडाको सवारले त। त्यसकारणले अब काङ्ग्रेसको गतिमा अहिले एमाले नेतृत्व हिँड्दैछ। त्यसले गर्दा एमाले पङ्क्तिमा आज विरोध, असन्तोष, आक्रोश निरन्तर बढेर गइरहेको छ। नेतृत्व र पङ्क्तिको बीचको अन्तर्विरोध बढ्दो अवस्थामा छ, असन्तुष्टि बढ्दो अवस्थामा छ। उनीहरू हामीलाई सिद्ध्याउने कुरा गर्छन्, तर उनीहरू चाहिँ आफै सिद्धिने बाटोमा छन्। हेर्नुहोस्, यो कुरा हामीले चाहिँ बडो गम्भीरतापूर्वक बुझ्नुपर्ने आवश्यकता छ। अब नेकपा माओवादी अस्तिसम्म सत्तामा थियो, सत्तामा हुँदा हामीले त्यति मतलब राख्दैन थियो, हामीसँग कुनै सरसल्लाह गर्ने आवश्यकता पनि ठान्दैन थियो। तर सत्ताबाट अहिले ओर्लनु पर्यो। अब ओर्लेपछि हामीसँग मिटिङ गरौँ कि गरौँ, गरौँ कि गरौँ, अझ एकता गरौँ आदि इत्यादिमा लागेको छ। हामीले यी सबै कुरा बुझ्नु, कसका हुटहुटी के हुन्, हैन, को किन तिल मिलाइरहेको छ, को किन घमण्डका घैँटा बोकेर हिँडिरहेको छ, यी चिजहरूलाई गहिरो गरी हामीले बुझ्नुपर्छ, मार्क्सवादी ढङ्गले बुझ्नुपर्छ। र हाम्रो पार्टी आफ्नै ढङ्गको एउटा स्वतन्त्र चिन्तन, स्वतन्त्र विचार, स्वतन्त्र कार्यदिशा, नीति, सिद्धान्त, कार्यक्रम र लक्ष्य बोकेको पार्टी हो कमरेडहरू। हामीले अरूका कुनै पनि उटपट्याङ कुराहरूमा लाग्नुपर्ने केही पनि जरुरत छैन। हामी सबभन्दा पहिले भर्खरै महाधिवेशन सम्पन्न गरेका छौँ। यो महाधिवेशनले हामीले जुन कार्यक्रम पारित गर्यौँ, यो वैज्ञानिक समाजवादको कार्यक्रम र यो क्रान्तिको लक्ष्य हो, त्यो क्रान्तिको रणनीतिक लक्ष्य हो। त्यो लक्ष्य प्राप्त गर्ने कार्यदिशा, नीति, सिद्धान्त हामीले अगाडि सारेका छौँ। अब ती चिजहरूलाई हामीले सही ढङ्गले व्यवहारमा लागू गर्ने वातावरण हामीले बनाउनुपर्छ। यो बल्ल हामी प्रथम बैठकमा छौँ। यो प्रथम बैठकका सामु विशिष्ट कार्यभारहरू छन्। तब हामीले यो केन्द्रीय कमिटीभित्रका संरचनाहरू निर्माण गर्नुपर्नेछ। सबैभन्दा पहिलो कार्यभार यो संरचना निर्माण गर्नको लागि हामीले हाम्रा जुन पदाधिकारीहरू, हामीले अहिलेको बनाएको विधान बमोजिम हामी केही वरिष्ठ नेताहरू बनाउने भनेका छौँ। कसलाई बनाउने होला?
वरिष्ठ नेताहरू त्यो बनाउनु पर्नेछ। एकजनालाई हामीले वरिष्ठ उपाध्यक्ष बनाउनु पर्नेछ। कसलाई बनाउनु पर्ने होला, कस्तो योग्यता भएको साथीलाई बनाउनु पर्ने होला, कि कोही दाबी गर्नेलाई मात्रै बनाउने हो कि खास योग्यता क्षमताहरू चाहिन्छ त्यसमा, यो केन्द्रीय कमिटीले निर्णय गर्नुपर्नेछ। त्यसै गरी अरू 6वटा उपाध्यक्षहरू छन्। ती 6वटा उपाध्यक्षहरू कसरी बनाउने? सब छरेर बनाउने हो कि सातै 9वटा प्रदेशमा, अथवा योग्यतम सिनियर नेताहरूबाट बनाउने हो कि कसरी बनाउने? त्यसको लागि पनि एउटा आधार हामीले तयार गरेर, एउटा नीति तयार गरेर त्यो बनाउनु पर्ने हुन्छ। हाँप र झाँप गरेर कम्पिटिसन गरेर मात्रै हुँदैन। हेर्नुहोस्, त्यसो गरेर मात्रै त्यो चाहिँ उही लिगलिगे दौडको कुरा हुन्छ। लिगलिगे दौडबाट सफलता प्राप्तै भयो भने पनि त्यो दिगो हुँदैन। त्यसो हुनाले हामीले एउटा विधि, नीति, मापदण्ड, मूल्य आदिको आधारमा यी कामहरू गर्न सक्यौँ भने हाम्रो निम्ति दिगो भविष्य सुनिश्चित हुन्छ। त्यस्तै हामीसँग 4वटा उपमहासचिव बनाउनु पर्नेछ। हिजोकैलाई यथावत गरिदिने हो कि होइन, केही तलमाथि गर्नु, हिजोका केहीलाई हामी प्रमोट गरिदिउँ, केहीलाई बिदा गरिदिउँ अथवा केहीलाई अझै माथि लगिदिउँ भन्ने हो कि अहिलेसम्म काम कस्तो गरेर आउनु भएको छ कमरेडहरूले, हामीले के देखेका छौँ, के मूल्याङ्कन गरेका छौँ, यी कुराहरूको आधारमा हामीले उपमहासचिवहरू पनि निर्माण गर्नुपर्नेछ। त्यस्तै 7वटा सचिव बनाउनु पर्नेछ, 7जना। यी 7 सचिवहरू कसलाई बनाउने? विभिन्न क्षेत्र क्षेत्रबाट बनाउने कि अथवा अरू हिसाबले समावेशी मात्रै गरेर बनाउने कि मिसाएर बनाउने कि होइन? यहाँ त हामी महिला पुरुष पनि छौँ, अनि धेरै प्रदेश पनि छन्, जाति जनजाति पनि छौँ, होइन, पहाड मधेस पनि छौँ, अनेक खालका विविधताहरू छन्। त्यो विविधता सबलाई समेट्नुपर्ने, समावेशिता गर्नुपर्ने हो कि गर्न सकिन्छ कि सकिँदैन? त्यो गरौँ भन्दा त्यही अनुसारका हाम्रा योग्यता पुगेका कमरेडहरू हुनुहुन्छ कि हुनुहुन्न, यी सब कुरालाई ध्यानमा राखेर हामीले सचिवहरू पनि निर्वाचित गर्नुपर्नेछ कमरेडहरू। र यसो गर्दा हामीले करिब करिब 21 जना पदाधिकारी, हजुर त्यही त 3 भन्दाखेरि 21 पुग्यो जम्मा। अहिले चाहिँ 18 निर्वाचित गर्नु पर्यो। त्यसो गर्दा हामी 21 जना पदाधिकारी हुन्छौँ। यद्यपि यो पदाधिकारीको सङ्ख्या एउटा जन्ती जस्तै छ, हेर्नुहोस्, यो ठुलो सङ्ख्या भयो है। आगामी दिनमा सोचौँ यो सङ्ख्या घटाउनै पर्छ। यत्रो धेरै पदाधिकारी भएर कतिपय पदाधिकारीको काम पनि हुँदैन। त्यसो हुनाले धेरै पदाधिकारी बनाउने कुरा कुनै पनि पार्टीको निम्ति राम्रो होइन। तर अहिले हामीले बनाइसकेका छौँ, विधान पारित गरिसकेका छौँ, त्यस कारण बनाउनु पर्ने छ र यही बैठकले त्यसलाई निर्णय पनि गर्नुपर्नेछ। त्यसो हुँदा कमरेडहरू सबैले यो कुरालाई पनि राम्रोसँगले सोचौँ। अब त्यसरी नै हामीले स्थायी समिति पनि निर्वाचन गर्नुपर्नेछ अनि पोलिट ब्युरो पनि बनाउनु पर्नेछ। अब त्यसको लागि पनि म नभनिकन योग्यतम साथीलाई कसरी पुर्याउने र यो पार्टीलाई बढी सक्षम नेतृत्वमा बढी प्रभाविलो धारिलो नेतृत्व कसरी बनाउने, सक्षम नेतृत्व कसरी बनाउने, यो कुरालाई प्राथमिकता दिएर हामीले सोच्नुपर्छ। मबाट होइन, आफूलाई प्राथमिकता दिएर होइन। यो आफूलाई प्राथमिकता दिने भनेको व्यक्तिवाद हो। हामी चाहिँ समाजवादी हौँ कमरेडहरू। व्यक्तिवाद र समाजवाद दुईटा ध्रुवका कुराहरू। त्यसकारणले व्यक्तिवादबाट काम चल्दैन। हामीले समाजवादी भएर समाजवादी चिन्तनको आधारमा, सामूहिक नेतृत्व प्रणालीको आधारमा हामीले अगाडि बढ्ने यो मेथड अपनाएर मात्रै हामीले ठिक ढङ्गले जान सक्छौँ। अब यहीँ अर्को एउटा प्रश्न आउँछ, कि हामी कसरी निर्वाचन गर्छौँ। हामीले महाधिवेशनमा 1847 प्रतिनिधिहरू भेला गऱ्यौँ, देशभरिबाट कमरेडहरू आउनुभयो र अब हाम्रा दस्तावेजहरू पास गर्ने कुरामा, नेतृत्व निर्माण गर्ने कुरामा उहाँहरूभित्र पनि विभिन्न चिन्तनहरू थिए, विभिन्न चिन्तन लिएर आउनुभयो महाधिवेशन। महाधिवेशन हलमा आइसकेपछि महाधिवेशन हलको वातावरण, बाहिरको वातावरण, यी सब चिजहरू हेर्दै बुझ्दै गएपछि आम कमरेडहरूमा के लाग्यो भने यो पार्टीलाई त सहमतिका साथ लानुपर्छ, प्रतिस्पर्धाबाट होइन। यो लाग्न थाल्यो। लाग्दै लाग्दै म त्यति बेला अध्यक्ष मण्डलको अध्यक्ष थिएँ। ग्रुप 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 पूर्वदेखि पश्चिमसम्मका, पहाडदेखि मधेससम्मका साथीहरू आएर के भन्नुहुन्छ भने कमिटी यो सहमति गर्नै पर्यो, सहमति गर्नै पर्यो, सहमति गर्नै पर्यो, चुनाव भन्ने हो भने त हामी हिँड्छौँ भन्न थाल्नुभयो कतिले है। अनि यो खालको परिस्थितिलाई समेत ध्यानमा राख्दै, कार्यकर्ताहरूको मनस्थितिलाई समेत ध्यानमा राख्दै, पार्टीको आवश्यकतालाई समेत ध्यानमा राख्दै, अनि बाहिरबाट जुन प्रकारको आक्रमण भइरहेको छ, मलाई मात्रै दुईटा पार्टीका करिब 11 जना नेताहरूले फोन गरेर प्रतिस्पर्धाबाटै जानुपर्छ भनेर प्रेरित गरेका थिए। एक प्रतिस्पर्धालाई प्रेरित गर्ने कुरा थियो उनीहरू। तर तिनै पार्टीका केही नेताहरूले फेरि के भने भने, हेर्नुहोस् है, होसियार हुनुहोस् है, होसियार हुनुहोस्, तपाईँहरूको पार्टीलाई सिद्ध्याउने खालको खेल पनि हुँदैछ नि। उनीहरूभित्रको कुरा सुनेर भने न हो, त्यो पनि आइरहेको। त्यसो हुनाले हामीले जे गऱ्यौँ त म्याडम, हामीले महाधिवेशनबाट सहमतिका साथ अगाडि बढौँ भन्ने जो निर्णय गऱ्यौँ, यो एउटा दूरदर्शितापूर्ण निर्णय। त्यसले हाम्रो पार्टीलाई एकताबद्ध राखेको छ। निर्वाचन गर्दा के हुन्छ, निर्वाचन पनि डेमोक्रेटिक कुरा नै हो नि हुन त। निर्वाचन कहिले गर्नु हुँदैन त हामी भन्दैनौँ, निर्वाचन गर्न सकिन्छ। निर्णय गर्नलाई एकदम अप्ठ्यारो पर्यो भने अब निर्वाचनबाट गर्ने तरिकाहरू अपनाउन सकिन्छ। तर तपाईँ यसै विचार गर्नुहोस्, हामी जति बेला सर्वसम्मत गर्छौँ, सर्वसम्मत पनि लोकतान्त्रिक पद्धति हो, सहमति पनि लोकतान्त्रिक पद्धति हो, दुइटै लोकतान्त्रिक पद्धति हुन्। तर सहमतिबाट जानु हो सबैको जित हो, हो कि प्रतिस्पर्धा गर्नु हो एउटाको जित हुन्छ, एउटाको हार हुन्छ, डिफरेन्सेस त रहन्छ। त्यसो हुनाले हामीले जुन तरिका अपनायौँ त्यो तरिका चाहिँ यो सर्वसम्मत गर्ने जुन तरिका हो त्यो तरिकाले सबैलाई विजयी बनाएको छ। यो विन विन पद्धति हो, सबैलाई विजयी गराउने। त्यसकारणले हाम्रो महाधिवेशनले दस्तावेज पारित गर्ने कुराहरूमा हामीले सहमति गऱ्यौँ, अनि नेतृत्व निर्वाचन गर्ने, केन्द्रीय कमिटी निर्वाचन गर्ने क्रममा हामीले सहमति गऱ्यौँ। यो आज हामी पूर्ण बैठकमा आइपुगेका छौँ। यो दशौँ महाधिवेशनबाट सर्वसम्मत ढङ्गले निर्वाचित भएको केन्द्रीय कमिटीको बैठक हो। त्यसैले यो महाधिवेशनले हामीले दिएको म्यान्डेट के हो त भन्दा यो सर्वसम्मतिको म्यान्डेट हो। त्यसैले अब हामीले 1847को बिचमा चाहिँ यो 400 344 जना निर्वाचित गर्नुको लागि सहमति गर्न सक्यौँ। अब 18 जना निर्वाचित गर्नुको लागि चाहिँ हामीले फेरि निर्वाचनकै पद्धतिमा जानु पर्ला र पर्ला कमेन्ट हो, सहमतिबाटै गर्न सकिन्छ भन्ने मलाई पनि लाग्छ। त्यसो हुनाले यो अब जति हाम्रा पदाधिकारीहरू छन्, यो 18 जना पदाधिकारीहरू निर्वाचन गर्ने कुरामा पनि हामी मेहनत गरौँ, प्रयत्न गरौँ र सहमतिबाट नै निर्वाचित गरौँ। यसले दिने मेसेज बडो पावरफुल हुनेछ कमरेडहरू। नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा पावरफुल मेसेज हामी दिन सक्नेछौँ। र अरू कतिपय पार्टीहरूभित्र उथल पुथल सुरु हुनेछ, जसले फगत प्रतिस्पर्धालाई मात्रै लोकतन्त्र ठानेका छन्, जसले यो प्रक्रिया छ, यो बुर्जुवा प्रक्रिया हो, बुर्जुवाहरू सहमतिको कुराभन्दा खालि प्रतिस्पर्धाको कुरा गर्छ। यो सहमतिबाट प्रतिस्पर्धाबाट मात्रै जानुपर्छ भन्ने पद्धति जहाँसुकै पनि यो बुर्जुवा पद्धति नै हो। तर सहमतिको ढङ्गले जाने, सामूहिक ढङ्गले जाने, विन विन ढङ्गले जाने पद्धति, यो सामूहिक पद्धति यो अर्को पद्धतिभन्दा हरेक प्रकारले बेटर छ, श्रेष्ठ छ। त्यसो हुनाले हामीले यो पद्धतिलाई अहिले अपनाएका छौँ। यद्यपि यही शाश्वत हुन्छ, जहिले पनि यही गर्नुपर्छ भन्ने होइन है। आजको परिस्थितिमा हामीले यो महाधिवेशनबाट जे कुराहरू गरेर ल्याएका छौँ, यो महाधिवेशनको निरन्तरता यो बैठक हो। यसकारणले यो बैठकबाट हामीले गर्ने पदाधिकारीको निर्वाचनलाई हामीले सहमतिका साथ लानुपर्छ भन्ने मलाई लाग्छ। हामी यस्तै छलफलहरू पनि गर्दै आइरहेका छौँ। अहिलेसम्म हुन त यो बैठक हाम्रो अझ ढिलो भयो बैठक, 2 महिना बितिसक्यो महाधिवेशन भएको। यो ढिलो भए पनि अब हामीले यो बैठकबाट लाई एउटा चाहिँ उपलब्धिपूर्ण बैठकको रूपमा यसलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। यो पदाधिकारी निर्वाचनको सन्दर्भमा यो दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यद्यपि नेपाली कम्युनिस्ट आन्दोलनमा हेर्नुहोस्, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा हेर्नुहोस्, आम रूपमा महाधिवेशनबाट के हुने गर्छ भन्दाखेरि महाधिवेशनबाट केन्द्रीय कमिटी निर्वाचित हुन्छ अनि केन्द्रीय कमिटीले आफूलाई आवश्यक परेका पदाधिकारीहरू केन्द्रीय कमिटीबाट बनाउँछ। आम चलन त्यही हो। हामी नेकपा एमाले बनाउँदै आउँदा सातौँ महाधिवेशनसम्म हामीले त्यही गऱ्यौँ। तर आठौँ महाधिवेशनमा आएपछि आठौँ महाधिवेशनभन्दा अलिकति अगाडि एउटा लोकतान्त्रिकरणको खुब चर्को आवाज आयो। त्यो चर्को आवाजले हाम्रो पार्टीलाई पनि निमोठ्यो। हेर्नुहोस्, त्यसमा हामी पनि बग्यौँ। त्यो बगेको हुनाले हामी चाहिँ पदाधिकारीहरू आदि तलबाट प्रत्यक्ष निर्वाचित गर्ने भन्नेमा गयौँ। त्यो प्रत्यक्ष निर्वाचित गर्ने भन्ने कुरा बडो डरलाग्दो कुरा थियो। हेर्नुहोस्, त्यसले पार्टीभित्र गुटबन्दी सिर्जना गर्ने र अराजकता ल्याउने अनि परिस्थिति अलिकति मिलेन भने पार्टीलाई विभाजित गर्ने अनि बाह्य कुरा थियो। त्यो भएरै छाड्यो। त्यहाँबाट सुरु भयो। अगाडि बढ्दै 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 आउँदाखेरि आखिर पार्टीमा विभाजन, दुई दुईवटा विभाजन भयो। एउटा मिलन, दुईवटा विभाजन। एउटा मिलन भयो, एमाले र माओवादी मिल्यौँ, बडो ठुलो सम्भावना देखा परेको थियो। अनि दुईवटा विभाजन भयो। दुईवटा विभाजनले हामी यो ठाउँमा आइपुगेका छौँ। त्यसो हुनाले यो सङ्गठनात्मक सिद्धान्तको बारेमा हामीले एउटा समयमा सीमावलोकन गर्न जरुरी भएको छ। हामी क्रमशः सीमावलोकन गर्नुपर्छ, कसरी अगाडि बढ्दा हामी दिगो ढङ्गले जान्छौँ, यो कुराको बारेमा पनि हामी क्रमशः छलफल गर्नेछौँ। त अहिलेको अवस्थामा हामी यो पदाधिकारी निर्वाचन गर्ने कुरालाई यसरी लान्छौँ। त्यसपछि हाम्रो केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्ने प्रश्न आउँछ। हेर्नुहोस्, कार्यविभाजन कसरी गर्ने? अब सबैलाई के चाहिएको हुनसक्छ भने अलिक सजिलो काम चाहिँ दिए हुन्थ्यो भन्ने, त्यो पाइँदैन, त्यस्तो माग गरेर हुँदैन। यो त क्रान्तिको कार्यभार हो नि। केन्द्रीय कमिटीका सदस्य बन्नु भनेको मान सम्मानको खातिर होइन, यो त कामको खातिर, क्रान्तिको खातिर। त्यसो हुनाले केन्द्रीय कमिटीको सदस्य भएपछि सजिला कामहरू यसो देश विदेश घुम्दै रमाइलो गर्दै केन्द्रीय कमिटीका बैठक भएको बेला आउने अनि अरू बेला घुम्न जाने, यो पाइनेवाला छैन। अनि आफ्नो कार्यक्षेत्र जहाँ तोकिएको भने त्यहाँ चाहिँ नजाने, बैठकमा चाहिँ कहिले कहिले आउने, तोकिएका काम पनि नगर्ने, त्यस्तो गर्न पाइँदैन। हेर्नुहोस्, त्यसो हुनाले कार्यक्षेत्र कसरी विभाजन गर्ने? हामी 344 जना छौँ होइन। अब यसै सरस्वती, मैले तपाईँलाई सरस्वती मात्रै भन्छु, हामीसँग कार्यक्षेत्रहरू है 9वटा कि 10वटा प्रदेश छ हामीसँग, 10वटा प्रदेश, 10वटा प्रदेशलाई 10 जना कमरेडले हेर्नै पर्यो होइन।
त्यसपछि हामीसँग 77वटा जिल्ला छन्। 77वटा जिल्लालाई हेर्ने 77 जना कमरेड हुनै पर्यो। जिल्ला 90 छन्, 90 जना हुनै पर्यो। त्यसपछि हामीसँग 165 निर्वाचन क्षेत्रहरू छन्। अब निर्वाचन क्षेत्रमै काम केन्द्रित नगर्ने हो भने यो संसदीय प्रणालीबाट सङ्घर्ष गर्न गाह्रो हुन्छ। त्यस कारण यो प्रदेशहरूमा हामीले केन्द्रित गर्नै पर्यो। हर निर्वाचन क्षेत्रमा तपाईँ हामीले एकजना खटाउनु पर्यो, त्यसको जिम्मेवार त्यो ठाउँमा पार्टी कसरी बनाउने, कसरी विस्तार गर्ने, पार्टी सदस्यता कसरी विस्तार गर्ने, हैन, सङ्गठन कसरी निर्माण गर्ने आदि इत्यादि त्यो कामको जिम्मा लिनै पर्यो। त्यति मात्रै होइन, हामीसँग त 7वटा प्रदेश समेत छ, प्रदेश सभाहरू र 330वटा प्रदेश निर्वाचन क्षेत्रहरू पनि छ। अहिले मैले अरू पार्टीहरूको के गरी गरेका छन् सो हेरेको, एमाले गरेको पनि हेरेको के रहेछ भन्दाखेरि उनीहरूको सबै त्यो निर्वाचन सङ्घीय निर्वाचन क्षेत्रमा पनि अनि प्रदेश क्षेत्रमा पनि सिसिएमलाई खटाएर छ। त्यो अहिलेको कार्यनीतिमा त्यो व्यावहारिक कुरा नै हो। हामीले पनि यी निर्वाचन क्षेत्रलाई केन्द्रित गरेर कामको जिम्मा लिन सक्यौँ भने मात्रै हामीले चाहिँ नि कामलाई उठाउन सक्छौँ कमरेडहरू। यी हाम्रा क्षेत्रहरू छन्। यो चाहिँ भूगोलका क्षेत्रहरू। भूगोलमा हामीले कामलाई केन्द्रित गर्नै पर्छ, सहर होस् वा गाउँ होस्। भूगोलमा हामीले 80% भन्दा बढी शक्ति लगानी गर्न सक्नुपर्छ। अनि बाँकी शक्ति अब गैर भूगोलको क्षेत्र पनि छ फेरि, र पनि यो बदलिँदो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिमा बडा महत्त्वपूर्ण बन्दै गएको छ। हेर्नुहोस्, त्यहाँ पनि हामीले त्यही ढङ्गले मान्छेहरूलाई खटाउनुपर्छ। जस्तो उदाहरणको लागि जनसङ्गठनहरूलाई सञ्चालन गर्नु पर्यो। अब मेजर मेजर जनसङ्गठनहरूमा एउटा निश्चित सिस्टमलाई खटायौँ भने मात्र त्यसले प्रगति गर्छ, त्यो पनि हामीले हेर्नु पर्यो। त्यस्तै अब अर्को क्षेत्र भनेको यो पार्टीका वरिपरि विभागहरू छन्। हामी फेरि पनि विभागहरूलाई पुनर्गठन गर्छौँ नै, ती विभागहरूलाई त्यत्तिकै हेर्नु पर्यो, त्यो पनि हाम्रा कार्यक्षेत्रहरू। अब यो हाम्रो के अरे सम्पर्क क्षेत्र पनि छ, त्यसलाई पनि हेर्नु पर्यो। संसदीय क्षेत्र छ, त्यहाँ चाहिँ ती संसद सांसद कमरेडहरू नै जो हुनुहुन्छ उहाँहरू नै खट्नुभएको छ, पार्टीको नेता नै त्यहाँ हुनुहुन्छ, स्वाभाविक रूपले त्यहाँ अर्को कसैलाई खटाइरहनु परेन। अब प्रवासको क्षेत्र छ, हेर्नुहोस्, प्रवासको क्षेत्र भनेको चाहिँ अब नेपालका युवाहरूको ठुलो सङ्ख्या उता ओहिरिरहेको क्षेत्र हो। हेर्नुहोस्, अहिले 170 देशमा प्रवासी नेपालीहरू पुगेका छन्। 111 देशलाई चाहिँ अहिले फेरि भर्खरै पनि हिजो पनि भोक्याएर सरकारले घोषणा गर्यो 111लाई अनुमति दिइयो भन्दै थियो। र लाखौँ लाखको सङ्ख्यामा, 30औँ 40औँ लाखको सङ्ख्यामा प्रवासी नेपालीहरू छन्। उनीहरू विभिन्न ढङ्गले कोही यहाँको नेतृत्वप्रति अत्यन्तै क्रुद्ध भएर पनि गएका छन्, सरकारप्रति क्रुद्ध भएर पनि गएका छन्, है, अन्य गरिबीको कारणले, रोजगारी खोज्ने आवश्यकताको कारणले, अनेक कारणले गएका छन्। तर उनीहरूलाई कसरी जागृत सङ्गठित गर्ने र उनीहरूसँग भएको सिप, कला, पुँजी, हैन, प्रविधि आदिलाई कसरी नेपालको समाजवादी क्रान्तिमा प्रयोग गर्ने, यो ठुलै चुनौती हाम्रा सामु छ हेर्नुहोस्। र त्यो क्षेत्रमा पनि हामीले सिसिएमकै लेभलको जनशक्ति, अलि राम्रै शक्ति त्यहाँ लगानी गर्नुपर्ने आवश्यकता छ। अहिले हामीले जति गरेका छौँ त्यो बिल्कुल अपर्याप्त छ र त्यो कुरालाई हामीले बढाउनै पर्छ। र त्यो कुरालाई पनि ध्यानमा राखेर हाम्रो यो कार्यविभाजनलाई गरिरहँदाखेरि सोच्नुपर्ने यो गैर भौगोलिक क्षेत्र, भूगोलको क्षेत्र र गैर भूगोलको क्षेत्र, यी दुईटा क्षेत्रलाई समेटेर हामीले कार्यविभाजन गर्नुपर्ने आवश्यकता हुन्छ। त्यसमा को जस्तो अब हरेक जिल्लामा फेरि कस्तो भयो, अहिले हामीले यो हतार गऱ्यौँ कि जानेनौँ कि बुझेनौँ कि जे गऱ्यौँ, यो समीक्षाको विषय हो। तर कुनै जिल्लामा 22 जना छौँ, एउटै जिल्लामा सिसिएम, अनि 4-5वटा जिल्लाहरूमा 9 जना छौँ, कति जिल्लामा 8 जना छौँ, कति जिल्लामा 7 जना छौँ, कति जिल्लामा छँदै छैन सिसिएम, कति जिल्लामा आवश्यकता हेर्दा 3 जना कम्तीको देखिन्छ, जम्मा 1 जना सिसिएम छ। यो असन्तुलन भएको छ। हामीले सेन्ट्रल कमिटीका मेम्बरहरू ल्याउँदाखेरि असन्तुलन, त्यहाँ मान्छे नभएको ठाउँमा त मान्छे छैन के ल्याउने, तर मान्छे भएकै ठाउँमा पनि हामीले त्यो सन्तुलन मिलाउन सकिएन, त्यो खालको अवस्था पनि छ। अब त्यसलाई पुर्ताल गर्ने ढङ्गले पनि कार्यविभाजन गर्नुपर्ने आवश्यकताहरू छन्। त्यसमा यी विविध ढङ्गलाई सोचेर हामीले कार्यविभाजन गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। अब यो कार्यविभाजन भइसकेपछि अब यो केन्द्रीय कमिटीले के कार्यभार लिएर जाने त, अब देशव्यापी रूपमा हामीले के काम गर्छौँ, त्यो कामको सन्दर्भमा श्रृङ्खलाबद्ध हामीले वैचारिक काम के गर्छौँ, राजनीतिक काम के गर्छौँ, सैद्धान्तिक काम के गर्छौँ, हैन, सङ्घर्ष सम्बन्धी काम के गर्छौँ, प्रचार सम्बन्धी कामहरूलाई कसरी लान्छौँ, हाम्रो पार्टीलाई अझै सुदृढ गर्ने, विकास गर्ने, विस्तार गर्ने काममा के गर्छौँ, अरू वामपन्थीहरूसँग कार्यगत एकता गर्ने कुराहरूलाई कसरी अगाडि लान्छौँ, यी सब चिजहरू हामीले अहिलेको यो दुई दलीय अधिनायकत्वका विरुद्ध व्यापक शक्तिहरूलाई गोलबन्द गर्नुपर्ने आवश्यकता पनि छ। र त्यो आवश्यकतालाई परिपूर्ति गर्नुको लागि व्यापक मोर्चाबन्दी, त्यो मोर्चाबन्दी गर्नुपर्ने आवश्यकताहरू पनि छन्। त्यसो हुनाले यी जम्मै चिजहरूलाई ध्यानमा राखेर हामीले आगामी कार्यभारहरू सोच्नुपर्ने स्थिति हुन्छ। र हरेक सिसिएमहरूलाई जे कार्यक्षेत्र दिइन्छ, हेर्नुहोस्, मलाई के लाग्छ भने यसबारेमा अझै अरू पछिल्ला एजेन्डाहरूमा पनि छलफल गरौँला, तर म एक दुईवटा कुरा चाहिँ भनिहाल्छु। त्यो के हो भने निर्वाचन के अरे कार्यक्षेत्र लियो, तर कार्यक्षेत्रमा जाने काम छैन, कार्यक्षेत्रमा कामै हुँदैन, सम्बन्धित मान्छे त्यो क्षेत्रमा कहिले कहिले जाने हो, जाँदाखेरि पनि नत्र भने खास ठोस रूपमा काम गर्ने अवस्था कतिपय सिसिएमहरूको यो अगाडिको अवस्था हेर्दाखेरि देखिएको छैन। त्यस कारण अब चाहिँ जे कार्यक्षेत्र लिइन्छ त्यो कार्यक्षेत्रमा त्यहाँ जानै पर्छ, अनिवार्य है, जानै पर्छ, त्यो ठाउँमा बसेर काम गर्नै पर्छ, जे कार्यक्षेत्र लियोस्। र हर अब 3 महिनामा हुन्छ कि 2 महिनामा हुन्छ, सामान्य त यस्तो मोटामोटी 3 महिनामा लिने भन्ने गरिन्छ। 3 महिनामा तपाईँको कामको समग्र रिपोर्ट व्यवस्थित रूपले केन्द्रमा पठाएको हुनैपर्छ र माथि केन्द्रले पनि निरन्तर अनुगमन गरेको हुनैपर्छ। र अनुगमन गर्दाखेरि दिएको दायित्व कुनै सिस्टमले निर्वाह गर्न सकेन वा गर्न चाहेन, उसको क्षमताले नभ्याएर हो वा उसले नचाहेर हो, यसको परीक्षण गर्नुपर्छ, अनुगमन गर्नुपर्छ र साँच्चै गर्न नसक्ने वा गर्न नचाहने हो भने ती सिसिएमलाई आदरपूर्वक सम्मानपूर्वक हामीले सल्लाहकार समितिमा पठाइदिनुपर्छ। तल काम गर्न सक्नुहुन्न उहाँले, कार्यकारी काम गर्न नसक्नेलाई हामीले सल्लाहकारमा, हामी पार्टीबाट तलमाथि गर्न चाहँदैनौँ, फेरि राखिरहन्छ, तर उहाँको काम चाहिँ सल्लाहकारमा बसेर सल्लाह दिने बाहेक त अरू देखिएन। त्यसकारण कार्यकारी कामको जिम्मा लिइसकेपछि त्यो हिसाबले काममा लाग्नै पर्छ। यो रुल हामीले बनाएनौँ भने पार्टी कामलाई अगाडि लान गाह्रो हुन्छ। त्यस कारण यसलाई रुलको रूपमा हामीले बनाउनु पर्ने आवश्यकता छ। आगामी कार्यभारहरू बनाउँदाखेरि हामी यसबारेमा सविस्तार हामी छलफल गर्ने नै छौँ। यसै मोटामोटी हेर्नुहोस्, मैले एमालेको अध्ययन गरेँ अस्ति। एमालेको अध्ययन गर्दा कति रहेछन् उनीहरूको सदस्य भनेको अहिले 3.5 लाख रहेछ। हाम्रा 1.5 लाख सदस्य होइन त गभर्मेन्ट। सबैले आफ्ना आफ्ना जिल्लाका पार्टी सदस्यको ग्यारेन्टी लिन सक्नुहुन्छ नि, सक्नुपर्छ है, सक्नुपर्छ। हो, त्यो पार्टी सदस्य यदि साँचा पार्टी सदस्यहरू हाम्रो हुन् भने हामीसँग अहिले 1.5 लाख छ, हामी मेहनतपूर्वक काम गऱ्यौँ भने एउटा पार्टी सदस्यले अर्को एउटा पार्टी सदस्य थप्न सकिन्न? सकिन्छ नि।
एकजना मात्रै थप्यौँ भने पनि हामी 1 देखि 2 वर्षको बिचमा कमरेडहरू अहिले 1.5 लाख छ, 3 लाख पार्टी सदस्य बनाउन सक्छौँ। हेर्नुहोस्, 3 लाख पार्टी सदस्य बनायौँ भने यो देशका ठुला हौँ भन्ने पार्टी जुनसुकै पार्टीलाई पनि चुनौती दिन सक्ने अवस्थामा यो पार्टी पुग्छ। त्यसो हुनाले त्यो स्पिरिटका साथमा हामीले हाम्रो कार्यविभाजन गरेर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। तब मात्रै यो पत्रकारहरू कस्तो हुने, यहाँ थाम्न आउनुहोस्, यहाँ डाङ डाङ र डुङ डुङ भयो। र त्यो हिसाबले कमरेडहरू हाम्रो कार्यविभाजन गर्दाखेरि र कार्यभारहरू तय गर्दाखेरि यी कुराहरूलाई समेत ध्यानमा राखेर हामीले कार्यविभाजन गरौँ र कार्ययोजना बनाइसकेपछि प्रत्येक जो क्षेत्र हामी लिन्छौँ नि, त्यो क्षेत्रमा जस्तो अब हामी 6 महिनामा के गर्छौँ, 1 वर्षमा के गर्छौँ, प्रत्येकले कार्ययोजना बनाउनु पर्यो। त्यहाँको हामी राष्ट्रिय स्तरको एउटा कार्ययोजना बनाउँछौँ अनि प्रत्येकले आफ्नो कार्यक्षेत्रको कार्ययोजना बनाउनु पर्यो। 6 महिनामा के प्रगति गर्न सकिन्छ, 1 वर्षमा के प्रगति गर्न सकिन्छ, अहिले पार्टी सदस्य जति छन् 1 वर्षमा कति पुर्याउने, यस्तो प्लानका आधारमा मात्रै हामीले क्रान्तिकारी कामलाई अगाडि बढाउन सक्छौँ। त्यसो हुनाले यस प्रकारले हामी चाहिँ नि जम्मा गरेर एकादी उसलाई हेरेर अगाडि बढौँ भन्ने कुराहरू राख्दै आज हामीले हाम्रो पार्टी स्थापनाको 3 वर्ष पार गरेका छौँ। 3 वर्षमा जति प्रगति गरेका छौँ, यो 3 वर्षको समीक्षा गर्न पनि बाँकी छ। हेर्नुहोस्, यो 3 वर्षको अलि ठोस ढङ्गले व्यवस्थित रूपमा हामीले समीक्षा पनि गर्नुपर्नेछ। आगामी दिनमा त्यो समीक्षा पनि गरौँ र अबका 3 वर्षमा के गर्न सकिन्छ? अबका 3 वर्षमा यो मुलुकमा एक खालको एउटा आँधी बेरी सिर्जना गर्ने गरिकन यो पार्टीको शक्तिलाई हामीले विकास गर्न सक्नुपर्छ। हेर्नुहोस्, त्यसरी त्यो स्पिरिटका साथ अगाडि बढ्यौँ भने देशमा एउटा असाध्यै राम्रो सम्भावना छ। किनभने देश राजनीतिक सङ्कटमा छ, आर्थिक सङ्कटमा छ, सामाजिक सङ्कटमा छ, सांस्कृतिक सङ्कटमा छ, राष्ट्रियताको सङ्कट छ, जनताको जनजीवन झन्झन कष्टकर बन्दैछ, बेरोजगारी व्यापक छ, भ्रष्टाचार व्यापक छ। भ्रष्टाचार ढाकछोप गर्नकै निम्ति यो दुईटा पार्टीको सरकार बनेको छ। त्यसो हुनाले मुद्दै मुद्दा छन् हाम्रो वरिपरि। ती मुद्दाहरू लिएर अब हामीले सडक सङ्घर्षहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। तब मात्रै हामी आम जनतालाई गोलबन्द गर्न सक्छौँ, पार्टीका वरिपरिको जनआधारलाई व्यापक बनाउँदै लान सक्छौँ र एउटा चाहिँ समाजवादी क्रान्ति र रूपान्तरणको आधारहरू हामी व्यापक रूपले तयार पार्न सक्छौँ। जनताका मुद्दाहरूलाई हामीले हर जिल्लाबाट, हर पालिकाबाट अब उठाउनु पर्ने हुन्छ। के छन् जनताका मुद्दाहरू? यी कुराहरूको बारेमा हामी पछि पनि छलफल गर्छौँ। अहिले चाहिँ म अब यो 2 वर्षभित्रमा हामीले 1.5 लाख सदस्यलाई 3 लाख सदस्यमा पुर्याउने सङ्कल्पका साथ सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढौँ। त्यसरी अगाडि बढ्ने सिलसिलामा नेकपा एकीकृत समाजवादीको व्यक्तित्व, यो पार्टीको प्रतिष्ठा अनि मात्रै राष्ट्रमा छाउन थाल्छ। हेर्नुहोस्, अहिले हामीलाई जसले हेप्छन् नि, ती हेप्नेहरू आफै हेपिन थाल्छन्। त्यसो हुनाले त्यो हिसाबले जाउँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ अहिलेलाई चाहिँ समाप्त गर्छु। लाल सलाम।
धन्यवाद कमरेड सम्मानित नेता। केही कमरेडहरूको।
नेपालखबर.com।